राजनीतिक वेश्या हो बाबुराम भट्टराई भनेको।
राष्ट्रपति बन्ने रे अब।
राष्ट्रपति ठ्याक्क त्यो बलिको बकरा बनाउनको लागि त्यसलाई राष्ट्रपतिमा लिएर आउनु खोजेको।
राष्ट्रपति
अझ कल्याण शेषको कुरा आइरहेको छ होइन। रासोपा नेपालमा, नेपालको अल काइन्डको पार्टीहरू, रासोपाको कनेक्सन कस्तो हो त भन्दा युक्रेनको जेलेन्स्की हेरौँ, त्यो लडाइँ त्यहाँ छैन। यहाँनिर राजावादी र गणतन्त्रवादीको जुन फल्स न्यारेटिभ गरिएको छ त्यो होइन। यो एकीकरणको जगमा आउने राष्ट्रवादी र एकीकरणको एगेन्स्टको फेभरमा आउने दलालहरूको बिचको लडाइँ हो, हाम्रो आफ्नो मौलिकताको लडाइँ हो। अमेरिकाभित्र डोनाल्ड ट्रम्प जुन फादर अफ रिपब्लिक भन्छ नि, अमेरिकन एक्सेप्सनलिजम, तिनीहरू हामीले अङ्गीकार गरेको नियो क्लासिकल लिबरलिजमको एगेन्स्टमा तिनीहरू आफू त्यहाँ लडिरहेको छन्। आफ्नो अस्तित्वको लडाइँ हो, आफ्नो सोभरेनिटी, आफ्नो मौलिकता र वर्ल्ड अर्डरको लडाइँ हो। बाबुराम भट्टराई जस्तो मान्छे यो राजनीतिक वेश्या हो। यसले जहाँ पनि जुनसुकै बेलामा पनि क्यामाफ्लोज भन्छ नि, छेपारोको रङ, त्यस्तो टाइपको यो हाफ टिबेटियन क्रसको पास्टर। हजुर, अपर्चुनिस्ट।
राजा फर्कने सम्भावना,
अब त्यो क्यामाफ्लोज भनेको छेपारो भनेको अवसरवादी हो।
राजा फर्किने सम्भावना कति?
राजा फर्किने सम्भावना राजा एकजनालाई मात्रै थाहा छ। राजाको भित्रको जुन सर्कल छ नि त्यो पनि फेरि राजाकै एग्नेस्टमा छ, तिनीहरूले नै चलाइरहेको हो। त्यो राजाले राम्रोसँग बुझिरहेको छ। त्यही भएर राजा समय आए पछाडि ढुङ्गा बोल्छ भन्ने कारण मोजो सरकारले बोल्यो। राजाको जुन घेरा छ दरबारभित्रको र सेनाको माथिको हाइकमान्डको जुन घेरा छ, यहाँको एलाइट वर्ग, यहाँका प्राडा युनिफिकेसनको लिगेसी, एकीकरणको जगको एग्नेस्टमा जो जो छन् सबै दलाल किताहरू, सबै इन्डो वेस्टका स्पेसल गुलामहरू। त्यही भएर राजा एकजनाले बुझिरहेका छन्, हेरिरहेका छन्। राजा आउनु चान्सेस गाह्रो छ, तर घुमिफिरी नेपालको आइडेन्टिटी, नेपालको सार्वभौम सत्ता बच्नको लागि चाहिँ हेड अफ the स्टेटमा मोनार्कीको आवश्यकता चाहिँ नेसेसिटी नै छ।
सुन्नुहोस् न, रासोपाले जित्यो भने बाबुराम भट्टराई राष्ट्रपति हुने सम्भावना कति देख्नुहुन्छ?
ठाडो हुनेले आकलन 51%, 153 सिट। अहिले जापानको चुनावको नतिजा हेर्नु भएन, अमेरिकन समर्थित पार्टीले कति लिएर आयो? 465मा 353। एक्ज्याक्टली कुरा त्यही नै आइरहेछ। बालेनले राजा ल्याउँछ ल्याउँदैन, ढुक्क भएर बस्नु। रासोपाले राजा ल्याउँदैन। त्यो स्पेसल मेजोरिटी जेलेन्स्की टाइपको मोड हो, मेजोरिटी गभर्मेन्ट क्रिएट गर्नको लागि लिएर आइएको। बङ्गलादेशको आज बेलुका आउँछ नतिजा। कहाँ कहाँ के के भयो साउथ इस्ट एसियामा अहिले के भइरहेछ त भन्दा जियो पोलिटिक्सको लडाइँ हो। मल्टिपोलर वर्ल्ड र युनिपोलर वर्ल्डको बिचको लडाइँ नेपालबाट लड्न खोजिएको छ। वैश्विक लडाइँ हो यो, आइडियोलोजीको लडाइँ हो। पूर्वीय सभ्यता भर्सेस पश्चिमी सभ्यताको लडाइँ हो। वैदिक एन्सियन्ट सिभिलाइजेसन भर्सेस अब्राहमिक कल्चरको लडाइँ हो। सत्य र असत्य बिचको लडाइँ हो। एकीकरणको फेभर र एग्रेसको लडाइँ हो यो। हाम्रो आफ्नो पन अहिले अमेरिकाभित्र क्रेमलिनमा हेर्नु, चाइनामा हेर्नु, आफ्नो अस्तित्व, आफ्नो पन। तपाईँहरूको आफ्नो अस्तित्व के? तपाईँहरू कुन सिभिलाइजेसनमा हुर्क्या? तपाईँहरूले बुझ्नुपर्ने होइन। तपाईँहरूले आफ्नो मौलिकता, आफ्नो अस्तित्वको लडाइँ लड्ने बेला हो। त्यसको लागि चाहिँ हामी सबैको बराबर हक छ। सबै एकै ठाउँमा आउँ, सर्वपक्षीय सरकार गठन गरौँ, हेड अफ the स्टेटमा मोनार्की राखौँ र आफ्नो आत्मस्वाभिमानपनको लडाइँ लडौँ। अर्काको भेस्टेड इन्ट्रेस्ट निस्वार्थसँग कहिले झुक्नु भएन।
तपाईँको परिचय दिनु न।
मेरो सुरेन्द्र केसी एस्ट्रोलोजर हो, ज्योतिष हो। म पेसाले ज्योतिष छु। म कङ्ग्रेसभित्र बेलोङ गर्छु, तर म हेड अफ the स्टेटमा चाहिँ मोनार्की चाहिन्छ अहिलेको कन्टेम्पोरेरी सिचुएसनको लागि।
कङ्ग्रेसभित्र पनि।